皆さんこんにちは。ネパールの新年の明けましておめでとうございます。皆さんはお元気ですか？私は元気です。मेरो भिडियो हेर्दै हुनुहुने सबैजनालाई हार्दिक स्वागत छ। साथसाथै नेपालको जुन चाहिँ नयाँ वर्ष आउँदैछ त्यसको लागि पनि हार्दिक शुभकामना। र सबैजना सन्चै हुनुहुन्छ होला र भिडियो कतिको हेर्नुभएको छ, भिडियो हेरेर ल्याङ्ग्वेज कतिको इम्प्रुभ भएको छ त्यो पनि लगभग मैले मेसेज बक्सहरूमा पाइरहेको छु, राम्रै छ, ठिकै छ भन्ने जस्तो पाइरहेको छु। र आशा छ सबैजनाको चाहिँ ल्याङ्ग्वेज जुन चाहिँ कन्सल्टेन्सीमा बुझ्नु भएको थिएन अथवा चाहिँ कन्सल्टेन्सी नगइकन पनि ल्याङ्ग्वेज स्कुल नगए पनि तपाईँले घरमै बसेर बुझ्नुभएको छ जस्तो लाग्छ। साथसाथै नयाँ सब्सक्राइबरहरू जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ सब्सक्राइब बटन पनि थिचिदिनु होला। प्लस मेरो पुराना सब्सक्राइबरहरूले पनि जो हुनुहुन्छ उहाँहरूले पनि लाइक बटन थिचिदिनु होला। जति धेरै लाइक गरिदिनुहुन्छ त्यति मलाई प्रेरित हुनेछ। त्यस्तै जो चाहिँ साथीहरू टाइम छैन पढ्नलाई भन्नुहुन्छ उहाँहरूलाई पनि सेयर गरिदिनु होला, उहाँहरूलाई पनि एकचोटि हेरेर हेर्नुहोस् भन्नुहोला। त्यही भन्दै भिडियो सुरु गर्न चाहन्छु। हस् त। खान्जीको भिडियो जति पनि हेरिदिनु भएको छ उहाँहरूको लागि अब नम्बर 10 देखिको खान्जी छ। सुरुमा छ खान्जी तपाईँको मोन भन्छ, जसलाई हामीले प्रोनाउन्सिएसनमा मोन भनिन्छ, जुन चाहिँ मैले रेड पेनले लेखेको छु यहाँ, यसलाई चाहिँ मोन भनेर भनिन्छ यो खान्जीलाई। र हाम्रो यो चाहिँ 10 नम्बरमा परेको छ खान्जीको। यसको अर्थ चाहिँ हुन्छ गेट हुने मिनिङ हुन्छ यसको, जिएटी गेट भन्नाले जुन चाहिँ ढोकाहरू हुन्छ, हाम्रो ढोकाको बाहिर गेटहरू हुन्छ, हो त्यही गेट भन्ने जनाउँछ। र यसको ओनियोमी मात्र छ, कुनियोमी छैन। कुनियोमी ओनियोमी दुइटै एउटै हुन्छ, बोथ एउटै हुन्छ यसको, कुनै पनि ठाउँमा अरू ठाउँमा युज हुँदैन। मोन भनेर कुनियोमी नै भनौँ यसलाई, के अरे ओनोमी नै मात्र भनौँ। त्यस्तै यसले जनाउने भनेको एउटा खान्जी यसरी युज गर्न सकिन्छ, जसलाई चाहिँ मोन भनिन्छ, गेट भनिन्छ। जस्तो गेट खोल्नुहोस् भन्नु पऱ्यो भने तपाईँको यसरी लेख्नु पऱ्यो खान्जी चाहिँ मोन भइहाल्यो। मोन ओ आकेते खुदासाई, खुदासाई भन्नुभयो भने ढोका खोल्नुहोस् भन्ने अर्थ आउने भयो है। ढोका खोल्नुहोस् भन्ने, के सरी गेट खोल्नुहोस् भन्ने अर्थ आयो। आकेते खुदासाई भनेको पछि आउनेछ, बनाउनेछु म पनि यो पनि। यसलाई चाहिँ यहाँनिर के भयो भन्दा यसको मिनिङ मोन भयो। मोन भनेको गेट भन्ने अर्थ भयो है, गेट खोल्नुहोस् भन्ने भयो। त्यस्तै अर्कोलाई हामीले जुन चाहिँ यो जुन छ सेन मोन भनेर है, सेन मोन भनेको चाहिँ जापानको जति पनि तपाईँको ल्याङ्ग्वेज स्कुल भ्याइएपछि पढ्न पनि हुन्छ, जुन चाहिँ स्पेसल फ्याकल्टीहरू पढाइ हुन्छ, एउटा कुनै सब्जेक्ट रहेर त्यो सब्जेक्टमा पढाइ हुन्छ, त्यसलाई सेनमोन भनिन्छ। र यो सेनको खान्जी हुन्छ यो, र यो मोनको खान्जी हुन्छ है। जस्तो तेरो सेनमोन के हो, स्पेसालिटी के हो भन्न सकिन्छ, तपाईँको स्पेसलिटी के पढ्नु भएको छ भन्न सकिन्छ। जस्तो हामी यहाँ हुनेहरूले चाहिँ मेरो स्पेसालिटी कमर्स हो अथवा चाहिँ यस्तो फ्याकल्टी भन्न सकिन्छ, अथवा चाहिँ हाम्रो जति पनि हुन्छ नि एनपिआई कलेज भन्ने हुन्छ, त्यस्तै भोकेसनल कलेजहरू हुन्छ, तिनीहरूको अर्थलाई पनि यसले जनाउने काम गर्छ। जस्तो वातासी सेनमोन गाको भन्नुभयो भने, सेनमोन गाको भन्नुभयो भने के हुन्छ, स्पेसल के अरे सरी स्पेसल जुन चाहिँ पढाइ हुने सब्जेक्ट हुन्छ त्यसमा छिरेको भन्ने हुन्छ है। जस्तो तपाईँको यो खान्जीको के भयो भन्दाखेरिमा यसो गरेर यो भयो भने सरी यो लेखेर यो लेख्नुभयो, सेनमोन लेख्नुभयो, सेनमोन वा नानदेशका भन्न सकिन्छ। तपाईँको स्पेसलिटी के हो, स्पेसल सब्जेक्ट के हो, अथवा चाहिँ सेनमोन गाको भन्न सकिन्छ। सरी सेनमोन गाको वा नानदेशका भन्न सकिन्छ, अथवा चाहिँ तपाईँको सेनमोन भनेर कुनै पनि ठाउँमा आयो भने यो युज गर्न सक्नुहुन्छ तपाईँले है। र यसलाई लेख्ने बेलामा चाहिँ मोनको खान्जी लेख्ने बेलामा चाहिँ फर्स्ट स्टेपमा हाम्रो के गरिन्छ त भन्दाखेरिमा म ब्ल्याक पेनले देखाउँछु। फर्स्ट स्टेपमा हाम्रो यताबाट एउटा धर्को दिइन्छ, सेकेन्ड स्टेपमा एउटा यो बनाइयो, थर्ड स्टेपमा यसो गरिन्छ, फोर्थ स्टेपमा यसलाई जोड्नुहोस्, त्यसै गरी फिफ्थ स्टेपमा यसको स्टेप अलिकति धेरै हुन्छ है, अपोजिट साइडको लागि बनाइन्छ। अलिकति लामो छ प्रोसेस, तर लेख्न जान्नुभयो भने सजिलै हुन्छ है। लगभग मैले यतिमा इन्ड गरेँ। यो गरेपछि हाम्रो सेन मोन भयो है। फर्स्ट स्टेपमा के गर्नु पर्यो, एउटा धर्को दिनु पर्यो, सेकेन्ड स्टेपमा अर्को धर्को दिनु पर्यो, थर्ड स्टेपमा आएर त्यही धर्को जुन दिनुहुन्छ त्यसलाई गर्नु पर्यो, फोर्थ स्टेपमा आएर तपाईँको यहाँबाट क्लोज गरिदिनु पर्यो, फेरि फिफ्थ स्टेपमा फेरि एउटा धर्को दिनु पर्यो, सिक्स्थमा एउटा यसबाट चाहिँ तपाईँको एउटा यसरी तान्नु पर्यो, बाहिरबाट दिन्छु म। 6 भइहाल्यो। 7मा एउटा क्रस गरिदिनुहोस् र 8मा आएर यो क्लोज गरिदिनुहोस्। गरेर हाम्रो मोन भन्ने खान्जी बन्यो। यसलाई राइट गर्न सक्नुहुन्छ, भिडियो पज गर्दै राइट गर्न सक्नुहुन्छ, अथवा चाहिँ त्यसै गाह्रो चाहिँ जस्तो लाग्दैन मलाई यो लेख्नको लागि। भिडियो पज गरेर लेख्न सक्नुहुन्छ है। त्यस्तै 11 नम्बरको खान्जी छ जसलाई चाहिँ हामीले यसरी लेखिन्छ र यसको मिनिङ हुन्छ फायर है, आगो लागि भन्ने हुन्छ, आगो सरी आगो हुन्छ। त्यस्तै यसलाई चाहिँ हाम्रो सेन्टेन्सहरूमा जस्तो लेख्दाखेरिमा चाहिँ के हुन्छ भन्दा ही भन्ने अर्थ आउँछ। यसले चाहिँ सिङ्गल रूपमा लगायो हामीले यसको मेन अर्थ चाहिँ ही भन्ने अर्थ हुन्छ र यसको ओनियोमी लगाउँदाखेरि चाहिँ खा भन्ने प्रोनाउन्सिएसन नै हुन्छ है। जस्तो हाम्रो खायोबी लेखिन्छ त्यसमा हुन्छ। जस्तो यो मिनिङ जुन चाहिँ मैले यसरी लेखेको छु यसलाई चाहिँ ही भनेर प्रोनाउन्सिएसन गर्नुपर्ने हुन्छ र यहाँनिर यसको स्वर के भएको छ त भन्दा यत्तिकै सिङ्गल आउँदाखेरि पनि ही भएको छ। जस्तो ही हो चुकेते खुदासाई भनिन्छ, जुन चाहिँ हामीले आगो लगाउनुहोस् भन्नलाई, आगो बाल्नुहोस् भन्नको लागि, जस्तो त्यो लेख्नको लागि के गर्नु पर्यो भन्दा यसरी लेख्नुभयो सुरुमा ही भयो सँग ओ पार्टिकल चुकेते खुदासाई भन्यो भने आगो लगाउनुहोस् भन्ने भयो है। यहाँनिर आगो फायर गर्नुहोस् भन्नुभयो है, आगो लगाउनुहोस् भन्ने भयो। त्यस्तै जुन चाहिँ खाजान छ, खाजान भनेको भोल्क्यानो लेखेको छ भनेको अगाडि पनि पढिसकेको छ। यामाको खान्जी जुन चाहिँ हामीले पढिएको थियो, यो यामाको खान्जी पढ्दा लेखिसकेको थियो खाजान भनेर, त्यही खा चाहिँ आयो यसमा दोहोरेर जान चाहिँ भनेर यो चाहिँ जनाउँछ, यामा सान जान भनेर यसले जनाउँथ्यो यामाको खान्जीले। भनेको खाजान भनेको भोल्क्यानो भयो, ज्वालामुखी, ज्वालामुखी भन्नको लागि युज हुने भयो। जस्तो चाहिँ ज्वालामुखी फुटेको छ भन्न पऱ्यो भने अथवा ज्वालामुखी त्यो पहाडको माथि ज्वालामुखी छ भन्न पऱ्यो भने सोनो यामानो उयेनी खाजानगा आरिमास भन्न सकियो है। र जति पनि ठाउँमा तपाईँले यसरी देख्नुभयो यो ठाउँमा चाहिँ यसलाई खा ही नभनिकन खा भनेर प्रोनाउन्सिएसन गर्नुभयो, खाजान भनेर है। त्यस्तै यो छ जुन चाहिँ यसलाई चाहिँ खा योबी भनिन्छ, जुन चाहिँ यसको अर्थ भएको छ यसमा, त्यसलाई चाहिँ खा भनेर प्रोनाउन्सिएसन भएको छ। यतिलाई चाहिँ हाम्रो यहाँ खा भनेर प्रोनाउन्सिएसन भएछ। बिचको यो भइहाल्यो, लास्टको बी हाम्रो चाहिँ जुन चाहिँ हिको खान्जी छ भनेको दिन डे भन्ने खान्जी छ, डे अथवा चाहिँ तारिकहरू भन्नको लागि युज हुने खान्जी छ, त्यो खान्जी युज गरिरहेको छ यसमा है। जस्तो खायोबी भनेको मङ्गलबार भइहाल्यो। जस्तो आज मङ्गलबार हो भन्नु पऱ्यो भने के वा खायोबी देश है बनाउन सकिन्छ। के वा खा योबी खान्जीमा राख्न सकिन्छ योबीलाई, अथवा चाहिँ तपाईँ योबी मात्र लेख्न सक्नुहुन्छ, योबी देश, के वा खायोबी देश, यसरी युज गर्न सकिन्छ। यसमा यसको प्रोनाउन्सिएसन खा भनेर परिरहेछ जुन चाहिँ मङ्गलबारको लागि। त्यस्तै खाजी भनिन्छ, यसलाई पनि म फायर लेखेको छु। इङ्ग्लिस मिनिङमा भन्दाखेरि चाहिँ फायर भन्ने मिनिङ हुन्छ भने खास यसको अर्थ के हुन्छ भन्दाखेरिमा ठुलो आगो लागि जुन चाहिँ हुन्छ नि त्यसलाई खाजी भनिन्छ है। जुन चाहिँ आगो लागि हुन्छ, ठुलो आगो लागि भन्नको लागि चाहिँ फायर भन्नको लागि चाहिँ खाजी भनिन्छ है। खाजी यसमा प्रोनाउन्सिएसन खा भएको छ, यो जीको खाजी भयो, त्यसको मतलब आगो लागि भन्ने भयो है, खाजी। र यसको स्टेप धेरै नै इजी छ है। चल्न यसको स्टेप सजिलै छ। यसको स्टेप फर्स्टमा तपाईँको हुन्छ ब्ल्याक पेनले गरौँ, मार्करले यसो गरियो, सेकेन्डमा आएर यसरी दिनुहोस्, थर्डमा आएर यसरी लैजानुहोस्, फोर्थमा यसो गरिदिनु भयो भने खाजी भयो है। लगभग तपाईँको फर्स्ट स्टेपमा माथिबाट एउटा तान्नुभयो एउटा कमा, सेकेन्ड स्टेपमा यताबाट अर्को कमा दिनुभयो, थर्ड स्टेपमा एउटा लामो तान्नुभयो, फोर्थ स्टेपमा यसैबाट चाहिँ तपाईँले एउटा तान्नु भएपछि खाजी के अरे सरी खा भन्ने अर्थ आयो, ही भन्ने अर्थ आयो है। लगभग यो पनि स्लाइड गर्नुहोस्, त्यति गाह्रो पनि छैन खान्जीहरू लेख्नको लागि है। र भिडियोलाई पज गरेर लेख्नु होला, त्यो भएपछि क्लियर आउँछ। त्यस्तै नेक्स्ट खान्जी रहेको छ हाम्रो मिजुको खान्जी, जुन चाहिँ यसरी लेखिन्छ मिजु खान्जीलाई। यसको ठेट मिनिङ चाहिँ यसरी सिङ्गल आयो भने वाटर भनिन्छ हामीले। मिजु लेख्ने ठाउँमा तपाईँले यो खान्जी राख्न सक्नुहुन्छ। जस्तो वातासिवा मिजु नोइमास भन्ने ठाउँमा राख्न सक्नुहुन्छ। यसको प्रोनाउन्सिएसन चाहिँ लगभग तपाईँको अक्षरमा लगाउँदाखेरि यसको स्वर हुने चाहिँ खास मिजु हो र ओ स्वरमा मात्र डिफ्रेन्ट पनि हुन्छ अरू खान्जीसँग मिल्दाखेरि। जस्तो सुई भनेर प्रोनाउन्सिएसन हुन्छ अरू ठाउँमा युज गर्दाखेरि। जस्तो यहाँ लेखेको छु मैले सुई लेखेको छु, यो सरी मिजु लेखेको छु, यसमा मिजुको मात्र प्रोनाउन्सिएसन भइरहेछ। पानी पिउँछु भन्नु पऱ्यो भने जस्तो तपाईँले पानी पिउँछु भन्ने ठाउँमा लगाउन सक्नुहुन्छ। वातासिवा मिजु ओ नोमिमास भन्ने ठाउँमा मिजु ओ नोमिमास, जस्तो यसको यहाँनिर चाहिँ मिजु भन्ने अर्थ जनाइरहेछ है, वाटर भन्ने अर्थ जनाइरहेछ यसले यहाँनिर चाहिँ। वतासी वा मिजु हो नोमिमास भन्नुभयो भने मैले पानी पिउँछु भन्ने भयो है। त्यस्तै सुइदेन भनेको हामीले जुन चाहिँ ताको खान्जी अथवा चाहिँ ताम्बोको खान्जी पढ्दाखेरि पढिसकेको थियो, यो खान्जीसँग यो पढेको थियो, सुइदेन भनेर पढेको थियो हामीले अगाडि, लगभग 3 देखि 4 मा होला, नम्बरमा होला। भनेको सुइदेन भनेको खेतबारी भइहाल्यो है। त्यस्तै धानबारी खेतबारी भन्ने भयो है। त्यस्तै अर्को छ जुन चाहिँ सुइयोबी, जुन चाहिँ सुइयोबी भन्नु पर्यो है, बुधबार भन्नु पर्यो भने चाहिँ के भन्नु पर्यो त भन्दाखेरिमा सुइयोबी भन्नलाई त्यो खान्जीको युज गर्न सकियो। जस्तो क्यौ वा सुइयोबी, सुइयोबी देश। यसमा यसको प्रोनाउन्सिएसन भनेको मिजु नभइकन सुई भनेर भइरहेछ, भनेको बुधबारको बुध भन्ने जनाइरहेछ है। सुइयोबी देश, के वा सुइयोबी देश। र खान्जीलाई जति सक्दो तपाईँले चाहिँ स्किप नगर्नु होला, खान्जी सकेसम्म पढ्न खोज्नुहोस्। तपाईँले नेक्स्ट टाइमदेखि सुरुमा गाह्रो हुन्छ, तर नेक्स्ट टाइमदेखि तपाईँलाई सजिलो हुन्छ। भन्नाले तपाईँले यो खान्जी चाहिँ पढ्नु भएको छैन, ल यो पछाडिको योको पढ्नु भएको छैन भने बीको मैले पहिले पढिसकेँ, जुन चाहिँ सजिलो छ यसलाई चाहिँ यसरी लेखेर पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ यसलाई सुइयोबी भनेर है। अथवा यो खान्जी तपाईँलाई याद भएन भने चाहिँ यसरी भनेर पढ्न सक्नुहुन्छ सुइयोबी देश भनेर। यसरी गर्दा तपाईँलाई के हुन्छ, खान्जी युज गर्ने बानी पर्छ, बानी परिसकेपछि तपाईँलाई पढ्नलाई गाह्रो हुँदैन त्यति है। त्यस्तै आयो तपाईँको अर्को छ, मैले चाहिँ थपिदिएको छु एउटा मिनिङ, तिनवटा मात्र मिनिङ लेखेको थियो लगभग हामीले सम्झिने N5 लेभललाई, लगभग मैले अर्को मिनिङ थपिदिएको छु जुन चाहिँ जापानमा युज हुन्छ, सुइदौ भनिन्छ है। सुइदौ भन्ने बेला यसमा सुई भन्ने प्रोनाउन्सिएसन भइरहेछ, यसमा दौ भन्ने प्रोनाउन्सिएसन भइरहेछ है। दौ भनेको खास तपाईँको यो खान्जी चाहिँ युज गर्दाखेरिमा दोहोरोको खान्जी युज गरिरहेको छु मैले। सुइदौ भनेको चाहिँ के भन्दा वाटर सप्लाई लेखेको जस्तो है मैले। वाटर सप्लाई भन्नाले जुन चाहिँ हाम्रो धाराहरू हुन्छ, धाराहरूलाई सुइदौ भनिन्छ जापानमा है। सुइदौ हो तोमेते खुदासाई भन्छ जापानमा, जस्तो पानी गइरहेछ भने सुइदौ हो आकेते खुदासाई अथवा चाहिँ तोमेते खुदासाई भन्न सकियो है। त्यो खान्जी सुइदौ, यो सुई सुई भनेर युज गरेर त्यसपछि गर्न सकिन्छ। त्यसै सुइजौ खान भनिन्छ है। सुइजौ खान भनेको चाहिँ तपाईँको एक्वेरियम हुन्छ नि, वाटर एक्वेरियम हुन्छ नि, जुन चाहिँ माछाहरू राखेको उहरू राखेको त्यसलाई सुइजौ खान भन्छ। सुइजौको खान भनिन्छ, सुइजौ खान हो। त्यसको बेला सुई भन्ने बेलामा चाहिँ यो खान्जीको युज गरिरहेको हुन्छ, मिजुको खान्जी युज गर्छ। भनेको पानीसँग जति पनि रिलेटेड कुराहरू छ है, पानीसँग जति पनि रिलेटेड कुराहरू छ तपाईँले त्यसमा के गर्नु पर्यो, यो खान्जीको युज गर्नु पर्यो। र मिजु हुन्छ कि सुई हुन्छ भन्ने कुरो पत्ता लगाउनु पर्यो। मिजु लगभग हुँदैन, सुई हुन्छ सबै ठाउँमा चाहिँ प्रोनाउन्सिएसन गर्दाखेरि, सिङ्गलमा आउँदाखेरि मात्र मिजु हुन्छ। त्यसरी युज गर्न सकिन्छ। र यो खान्जीको लेख्ने स्टेप एकदमै इजी छ यसको चाहिँ है, त्यति गाह्रो पनि छैन है। फर्स्टमा यसो गर्नु पर्यो, अलिकति माथि उठेको जस्तो गर्नु पर्यो। सेकेन्डमा आएर यताबाट यसरी दिनुहोस्, थर्डमा आएर यसो गर्नुहोस्, फोर्थमा आएर यसो गरिदिनु भयो भने सुईको खान्जी भयो है। भनेको फर्स्टमा आएर यसो गरेर यसो गर्नु पर्यो 1 नम्बरमा, 2 नम्बरमा यसरी एउटा गर्नु पर्यो, 3 नम्बरमा एउटा कमा दिनु पर्यो यहाँबाट, त्यसमा जोडे यसरी जोडे पनि हुन्छ। फोर्थ नम्बरमा यसो गर्नुभएपछि सुईको अथवा मिजुको खान्जी बन्यो है। र हप्तामा मैले 3वटा खान्जी पढाउँछु, पहिलासम्म 3वटा पढाएको थिएँ, यो त भयो। र तीन तीनवटा खान्जी पढाउँदाखेरि पनि तिनवटामा चारवटा मिनिङ हुन्छ लगभग, एटलिस्ट चारवटा मिनिङ राखेको हुन्छ एउटा खान्जीको। भनेको तपाईँले चार तिया तिन तिन सरी चार तिया 12वटा खान्जी पढ्नुहुन्छ त्यही खान्जी युज गरेर है। प्लस त्यो खान्जीबाट अरू पनि पढ्नलाई बन्छ। भनेको 12वटा खान्जी यो मिनिङ एटलिस्ट तपाईँले यो खान्जी लेख्न जान्नुभयो र यसको मिनिङ भनेको मिजु हो, यो चारवटा मिनिङ कण्ठ गर्नुभयो है। एटलिस्ट यो चारवटा मिनिङ मात्र कण्ठ गर्नुभयो भने N5 level N4 लेभललाई खासै गाह्रो हुने छैन। र मैले खान्जी मिक्स गर्दाखेरिमा N5 N4 दुइटै मिक्स गरेको हुन्छु। त्यही भएर राम्रोसँग धेरै अध्ययन गर्नु पऱ्यो। र भोलिदेखि जुन त्यो पनि ठाउँ मिजु पानी पिउँछु भन्नु पऱ्यो भने यो खान्जी है, अथवा चाहिँ खेतबारीतिर धानबारीतिर जान्छु भन्नु पऱ्यो भने यो खान्जी युज गर्नु पऱ्यो है। त्यस्तै अब सुइदो धारा टुकी बन्द गर्छु भने सुइदो भनेर यो लेख्नु पऱ्यो, अथवा चाहिँ प्रोनाउन्सिएसनमा त्यो हुनु पऱ्यो। त्यस्तै सुइयोबी लेख्नु पऱ्यो ठाउँमा स्किप नगरिकन है। जस्तो तपाईँले सुइयोबी लेख्ने बेलामा यसरी सुइयोबी लेख्नुहुन्थ्यो भने अबदेखि यो लेख्न ट्राई गर्नु पऱ्यो। बिचको यो त्यति गाह्रो छैन सनलाई, त्यसको पनि पाला आउँछ उनलाई, त्यो लगभग अहिले चाहिँ यो छोडे पनि सुई यो ऊ चाहिँ हिरागाना लेखे पनि बी भनेर काताकाना लेख्न सक्नु पऱ्यो। यसलाई पनि नोट गर्नु होला। र खान्जीहरू जति सक्दो तपाईँले पनि सिक्नुहोस् र अरूलाई पनि सिकाउनु होला। र सकेसम्म अरूलाई पनि सामान्य पुर्याइदिनुहोस् खान्जीको लागि। जापानमा जति खान्जी जानिन्छ लगभग बाहिर रूपमा तपाईँले कन्सल्टेन्सी भन्दा खान्जी जानु पर्दैन भनेर भन्छ, यस्ता कुराहरू छैन। जापानमा जति खान्जी जान्नुहुन्छ, जति चाहिँ तपाईँको लेभल अप हुन्छ त्यति राम्रो हुन्छ। र जस्तो मैले अगाडिदेखि व्याख्या गरिरहेको छु, खान्जी जान्ने मान्छेले चाहिँ रुम पनि अपार्टहरू पनि चाँडै राम्रोसँग भाडा पाउँछ। त्यस्तै तपाईँको N5 level मात्र होला लगभग खान्जीको माथि हिरागाना लेखिदिने, N4 level पनि छ छनलाई त 3 N2 1 हरूमा चाहिँ अब खान्जी नै पढ्नुपर्ने अवस्था आउँछ, हिरागाना नभइकन है। त्यही भएर चाहिँ राम्रोसँग प्र्याक्टिस गर्नुहोस्। यही खान्जी हो युज हुने सबै ठाउँमा र यसको प्रोनाउन्सिएसन सबै यही मात्र हुने हुन्। उही खान्जीको मिनिङ धेरै हुन्छन्। तपाईँले प्रोनाउन्सिएसन चाहिँ N1सम्मको प्रोनाउन्सिएसन पाइसक्नु भएको छन् है, लेख्नुहोला। र अर्को साता पनि फेरि आउनेछु। यो चारवटा मिनिङ भनेको आज यो चारवटा मिनिङ अगाडि चार अगाडि चार गर्दाखेरि 12वटा मिनिङ कण्ठ गर्नुहोला। र एक दिन म यसको पनि इक्जाम लिनेछु, इक्जामको पेपर जस्तो बनाउनेछु म, यसमा बोर्डमा लेख्नेछु। हस् त, धन्यवाद।